करावे वसते लक्ष्मी कर्ममध्ये सरस्वती कर्ममूले तु गोविन्द प्रभात कर दर्शन। नमस्कार दर्शकवृन्द, ज्योतिष दर्शन कार्यक्रममा तपाईहरुलाई हार्दिक स्वागत छ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म बागेश्वरी टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाई पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जान्न बुझ्न चाहनुहुन्छ अर्थात् ज्योतिष दर्शनबारे सहभागी बन्न चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुनेछ। हामी तपाईको विगत वर्तमान भविष्यको बारेमा जानकारी दिने कोसिस गर्नेछौँ। यसका लागि तपाई हाम्रो टेलिफोनमा फोन गरेर मोबाइलमा एसएमएस पठाएर जन्म मिति बताउनुहोस्। हामी तपाईको विगत वर्तमान भविष्यको बारेमा जानकारी दिने कोसिस गर्नेछौँ। यसका लागि तपाई हाम्रो टेलिफोन सम्पर्क नम्बर 081 526 388 बागेश्वरी टेलिभिजन स्टुडियो अर्थात् बागेश्वरी ज्योतिषालय तथा वस्तु परामर्श सेवा केन्द्र कोलपुर एनटिभी रोडको पूर्वपट्टि दोस्रो तलामा अफिस पनि रहेको छ। तपाईहरु पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जान्न बुझ्न चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुनेछ। सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 रहेको छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। तपाईहरु पनि यस बागेश्वरी टेलिभिजन हेर्दै आफ्ना जो कोहीको बारेमा पनि जन्म मिति, समय, स्थान टिपाएर विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन सक्नुहुनेछ। तपाईहरुले एसएमएस पठाउँदाखेरि मोबाइलमा आफ्नो जन्मको साल, महिना, गति र समय र जिल्ला टिपाउने अथवा एसएमएसमा पठाउने गर्नुहोला। हामी तपाईको विगत वर्तमान भविष्यको जानकारी दिने कोसिस गर्नेछौँ। यस्तै दर्शकवृन्द, आज यस ज्योतिष दर्शनमा पञ्चतत्व अथवा पञ्चपिता, पञ्चतत्व भनेको पाँचवटा चिजले आँखाले देख्नुपर्ने, जिउराले टेस्ट गरेर अनुभवबाट प्राप्त गर्नुपर्ने, कानले सुन्नुपर्ने, नाकले सुँघ्नुपर्ने र छाला इन्द्रियहरूबाट प्राप्त गर्नुपर्नेलाई पञ्चतत्वको मिश्रण भएको शास्त्र नै ज्योतिष दर्शन शास्त्र हो भनेर हामीले भनिरहेका छौँ। यस्तै पञ्चपिताको बारेमा म तपाईहरुलाई जानकारी दिने कोसिस गर्नेछु आज। पञ्चपिता भनेको के त? पञ्चपिता भनेको पाँचवटा चिज को बुवा भएकोलाई पञ्चपिता भनिन्छ। पञ्चपिता भनेको जन्म दिने बुवा आमा, विवाह गरेर कन्यादान दिने सासू ससुरा, हैन, शिक्षा दिने गुरु, मन्त्र दिने, मन्त्रदान दिने गुरु, कर्म दिने, पृथ्वी फल दिने। यसरी पञ्चतत्व ज्योतिषशास्त्र भयो। यसरी पञ्चपिता भनिएको। यिनीहरूलाई पिता बराबर पिता समान मान्नु पर्दछ। जन्म दिने बुवा आमा, कन्यादान दिने सासू ससुरा, हैन, शिक्षा दिने गुरु। शिक्षा दिने गुरुले पनि कहिल्यै पनि नराम्रो काम सिकाउनुहुन्न। र मन्त्र दिने गुरु, अर्थी उपदेश दिने गुरुलाई पनि पञ्चपिता नै भनिन्छ। कर्म दिने, फल दिने पृथ्वी पनि पञ्चपितामा पर्नुहुन्छ। तपाईहरुले विभिन्न सामान्य ज्ञानमा, आइक्यूमा सोध्नु पनि भएको हुन्छ नि, पञ्चपिता भनेको के हो भनेर। हो, यसरी नै पञ्चपिता भनिएको। अब ये पञ्च पाप, पञ्चोक र पाप पनि भन्ने गरिएको छ। पञ्चपिता भनेको यो भयो। अब पञ्चोक र पाप पनि भन्ने गर्छ। यस्ता पाँचवटा चिजको नराम्रो काम गरेपछि मानिसको नर्कमा वास हुन्छ भनिएको छ। यस्तै नै पञ्चोक र पाप भन्नेको पनि व्याख्या विश्लेषण गरिएको छ। पञ्चोक र पाप भन्छ। यसरी पाँचवटै चिज मिसिएर को यस्ता पाँचवटा चिजको अपराध गर्ने मान्छे कहिले पनि पार तर्दैन, नरकमै वास हुन्छ भनेर वेदमा लेखिएको छ, गरुणमा पुराणमा लेखिएको छ। यसरी नै पञ्चोक र पाप भनेको के रहेछ त भनेर गद्दीमा बसिएको राजालाई हत्या गर्नु, वेद व्यासमा बसेको ब्राह्मणलाई हत्या गर्नु, हैन, गौशालामा बाँधिएकी गाई मातालाई हत्या गर्नु। हेर्नुहोस् त, स्त्री जातिको डेलिभरी भइसकेपछि कुना बसेको हत्या गर्नु, खान नदिनु, अपहेलना गर्नु, हैन? र क्रिया बसिरहेका, जुठो अशुभ कार्यमा बसिरहेका जो व्यक्तिहरू अशुभ कार्यमा सेता लुगा लाएर बसिरहनु भएको छ, यस्तालाई केही भन्नु र अथवा केही गर्नु उनीहरूको जीवनमा नोक्सान पुर्याइदिनुलाई पञ्चोक्र पाप भनिएको। यसरी पञ्चपिता पनि भनियो, यसरी पञ्चोक्र पाप भनियो। यसरी पञ्चपिताको अर्थ र पञ्चोक्र पापको पनि अर्थ यही हो। हेर्नुहोस् त, यो दुःखमा काज क्रिया बसिरहेका मानिसहरूलाई पनि तिनीहरूलाई पनि नराम्रो भन्नु हुँदैन, तिनीहरूलाई भेट्नु जानुपर्छ, तिनीहरूलाई के गर्नुपर्छ, सम्मान गर्नुपर्छ। यस धर्मले पनि के छ त भन्दाखेरि एउटा संस्कृतिलाई सिकाएको छ। शिक्षाभन्दा पहिला संस्कार नै भन्छ नि, हो त्यही भएर हो। पञ्चोक्र पाप पनि यिनै हुन्, पञ्चपिता भनेका पनि यिनै हुन्। यसरी पञ्चोक्र पाप र पञ्चपिता भन्न खोजिएको। तपाईहरुलाई आज म रुद्राक्षको बारेमा जानकारी दिने कोसिस गर्छु। रुद्राक्षको अर्थ के हो, रुद्राक्ष कसरी उम्रिएको थियो, यसले के काम गर्दछ? कति मानिसहरूले रुद्राक्षको अर्थै बुझ्नु भएको छैन। विभिन्न प्लास्टिकका रुद्राक्षहरू बनाएर बेच्ने गरिन्छ। त्यसको के त भन्दाखेरि जस्तो गाई दान गर्ने भनिएको छ, गाई दान गर्ने नसकेको खण्डमा त्यसको फोटाहरू दान गरिन्छ, त्यस्तै नै यी प्लास्टिकका मुगाहरू बनाएर बेचिएका छन्। सक्कली मुगा, बोट बिरुवाको मुगाहरू पाउन गाह्रो पर्छ, त्यो कोही कोही मात्र पाउन सकिन्छ, जहाँ त्यहीँ पाइँदैन। हो यसरी मुगाको पनि धेरै महत्त्व छ। रुद्राक्ष मुगा, फेरि मुगा भनेर अन्य मुगाहरू होइन, रुद्राक्ष। रुद्राक्ष चाहिँ एक आँखेदेखि 34 आँखेसम्म हुन्छ। एक आँखेले के काम गर्छ, दुई आँखेले के काम गर्छ, तीन आँखेले के काम गर्छ, एक आँखेदेखि 34 आँखेसम्म हुन्छ। यसको मूल्य पनि विभिन्न तपाईहरुले पत्र पत्रिकाहरूमा समाचारमा सुनेको पनि हुनुपर्छ। यसको मूल्य कति छ, एक आँखेको, दुई आँखेको, तीन आँखेको, है हो। यसरी नै रुद्राक्षको पनि महत्त्व छ। रुद्राक्ष परापूर्व प्राचीन कालमा शिव रोएको, भगवान शिव रुँदाखेरिमा उहाँको आँसुबाट जमिनमा खसेको हुनाले रुद्राक्षको बोट उम्रिएको र त्यसैबाट फलेको वृक्षलाई रुद्राक्ष भनिएको। त्यसमा केही शक्ति छ। तपाईहरू दुध दही किन खानुहुन्छ, औषधि किन खानुहुन्छ बिरामी भएपछि, त्यसमा पनि केही शक्ति छैन, तत्काल देखिन्छ र देखिँदैन। हो त्यस्तै रुद्राक्ष धारण गरेको मानिसलाई पनि त्यस्ता रोगहरूबाट, दुःख कष्टबाट निवारण, सन्तोष मिल्दछ। त्यसै भएर रुद्राक्ष पहिरन गरिन्छ। एक आँखे, दुई आँखे, पाँच आँखे, छ आँखे, छ मुखे हैन भन्ने गरिएको छ। त्यसरी नै धारण गर्ने गरिएको यो प्रापूर्व कालमा वेद व्यासहरूमा, विभिन्न धार्मिक ग्रन्थहरूमा यही नै लेखिएको छ। दर्शकवृन्द, अब आजको यस ज्योतिष दर्शन कार्यक्रममा विभिन्न श्रोताहरूले चाहिँ एसएमएस पठाउनु भएको छ। उहाँहरूका एसएमएस, कतिका एसएमएस चाहिँ अलि गलतहरू पनि टिपाइरहनु भएको छ। हामीले ती गलत एसएमएसलाई नलिएर सही एसएमएस पठाउनु भएको छ, उहाँहरूका एसएमएसलाई लिइरहेको छु मैले। 2058 साल 12 महिना 16 गते बिहान 3:45 को जन्म भन्नुभएको छ, तर उहाँले चाहिँ जिल्ला चाहिँ बताउनु भएको छैन। र गुरु मेरो चाहिँ नाम, राशि, नक्षत्र के हुन्छ र विगत वर्तमान भविष्यबारे बताइदिनुहोस् भन्नुभएको छ। जिल्ला पनि लेखेर पठाउने कोसिस गर्नुहोला अब आइन्दा मेसेजहरू पठाउँदाखेरिमा। उहाँको चाहिँ जन्म चाहिँ 16 गतेको भन्नुभएको छ, तर त्यस दिन ग्रहको प्रभावले गर्दाखेरि हाम्रो चाहिँ ग्रहहरूले 15 गते चाहिँ तान्दा रहेछन् हैन। तिनी ग्रहहरूको घटबढ तिथिमितिले गर्दाखेरि 2058 साल 12 महिना 16 गते बिहान 3:45 बजे भनेर भन्नुभएको छ र त्यस दिन तपाईँको 2058 साल 12 महिना 15 गते बिहिबार पर्दछ रहेछ। तर हामीले चाहिँ शुक्रबार अङ्ग्रेजी तारिकमा गर्दाखेरि शुक्रबार र तर हामीले चाहिँ चिना बनाउँदा बिहिबार नै हुन्छ। नक्षत्र हस्ता नक्षत्र द्वितीय चरण सबाट नाम उठेको छ। हस्ता नक्षत्र द्वितीय चरण सबाट नाम उठेको छ। राशि चाहिँ कन्या राशि, राशि स्वामी चाहिँ बुध रहेका छन्। राशि स्वामी बुध रहेको कारणले अलिकति पेट सम्बन्धी समस्याहरू देखिने सम्भावनाहरू देखिन्छ। र नाडी चाहिँ आधै नाडीको हुनुहुन्छ, गण चाहिँ देवगणको हुनुहुन्छ। देवगणले कस्तो स्वभाव हुन्छ भन्दाखेरि देवता जस्तो केही कुराहरू भने पनि नरिसाउने, एकदम नर्मल स्वभावको जस्तो आचरण बानी व्यवहारहरू देखाइदिने गर्दछ। तपाईको भाग्य कुण्डली ग्रह दशाको र चिनाको अब विगत वर्तमान भविष्यबारे बताउने कोसिस गर्नेछु। तपाईहरू यस टेलिभिजन हेर्दै गर्नुहोस् र आफ्नो यदि सुन्दै हुनुहुन्छ, टेलिभिजन हेर्दै हुनुहुन्छ भने आफ्नो भाग्य कुण्डली ग्रह दशाबारे बुझ्ने कोसिस गर्नुहोस्। लग्न स्थानमा कुनै पनि ग्रह छैन, द्वितीय स्थानमा कुनै ग्रह पनि छैन, तृतीय स्थानमा गएर बुध र सूर्य बसेको छ। तृतीय स्थानमा गएर बसेको बुध र सूर्यले के भन्छ? बुधातिथि योग, सरकारी जागिर प्रबल सम्भावना देखिन्छ। चौथो स्थानमा गएर शुक्र र मंगल बसेको छ। शुक्र र मंगल बसेको हुनाले पराक्रममा उच्च भावमा बसेका शुक्रले अलि हाड विषयमा अध्ययनहरू गर्नुपर्ने है तपाईको त्यस्तो देखिन्छ। त उसो भए पञ्चम स्थानमा गएर राहु र शनि बसेको छ। पञ्चम स्थानमा गएर बसेको राहु र शनिले विदेश जाने योग पनि बनाएको छ। राहु र शनिले श्रापिक योग बनाउँदछ है। राहु र शनिले सरी अमात्य योग बनाउँदछ। राहु र शनि पञ्चम स्थानमा गरेको साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, सर्जरी सम्बन्धी, अपरेसन सम्बन्धी, वैज्ञानिक सम्बन्धी, ज्ञान सम्बन्धी, विज्ञान सम्बन्धी, वैद्य सम्बन्धी अध्ययन गर्ने जस्तो योगहरू बनाएर बसेको छ। छैटौँ स्थानमा बृहस्पति गएर बसेको छ। छैटौँ स्थानमा बसेको बृहस्पतिले पराक्रममा उच्च भावमा बसेका छन्। बृहस्पति धनध्यान विद्या बुद्धिको आर्जन गर्नुमा होला भनेर भन्ने गरिएको छ। सप्तम स्थानमा कुनै पनि ग्रह छैन। अष्टम स्थानमा कुनै ग्रह छैन। नौ स्थान गएर चन्द्रमा बसेको छ। अलिकति भाग्य स्थानमा गएर बसेको चन्द्रमाले के छ त भन्दाखेरि अलिकति मनलाई चञ्चलता गराइदिने, अलि आमा बुवाबाट टाढा बस्नुपर्ने जस्तो प्रावधान देखिन्छ। दशौं स्थानमा कुनै ग्रह छैन। 11औं स्थानमा गएर केतु गएर बसेको छ। 11 स्थानमा गएर बसेको केतुले पराक्रम उच्च भावमा केतु गएर बसेको हुनाले यस्ता पाप ग्रहहरू पञ्चम स्थान र 11औं स्थानमा बसेपछि सिटिजन विदेशी नागरिक बन्ने योगहरू देखिन्छ र यस्ता व्यक्तिलाई इलेक्ट्रोनिक IT सम्बन्धी, कम्प्युटर सम्बन्धी र जेल सम्बन्धीको जागिरहरू फाप्ने पनि गर्दछ। द्वादशी स्थानमा कुनै पनि ग्रह रहेको छैन। तपाईको ग्रहको दशा हेर्दाखेरिमा राहु र शनि अमात्य अथवा प्रेत योगले अलिकति समस्या दिएको देखिन्छ। अन्य तपाईलाई कुनै त्यस्तो अप्ठ्यारो सिर्जनाहरू भएको छैन र शुक्र ग्रह कमजोर छ। शुक्र ग्रह कमजोर भएको हुनाले अलिकति तपाईलाई तल्लो पेट सम्बन्धी, अलि पिसाब सम्बन्धी खराबीहरू देखिन सक्दछ र अरू कुनै त्यस्तो समस्याहरू देखिएको छैन। यस्तै अन्य श्रोताले पनि एसएमएस पठाउनु भएको छ, तर कति एसएमएस धेरै रङ अथवा गल्ती लेखेर पठाइरहनु भएको छ र मैले बारम्बार तपाईहरुलाई भन्ने पनि गरेको छु, एसएमएस पठाउँदाखेरि आफ्नो जन्म मिति, समय, स्थान, जिल्ला, पीएम, एएम सहित पठाइदिनु होला भनेको छु। कतिले चाहिँ घण्टा लेख्नुहुन्छ, कतिले के गर्नुहुन्छ र मैले त्यस्ता एसएमएसहरू लिने गरेको छैन। अब यस्तै सुर्खेतबाट पठाउनु भएको छ 2033 साल 5 महिना 13 गते 18 बजेर 10 मिनट भन्नुभएको छ। यो बेलुकाको 6 बजेर 10 मिनट हुन्छ हाम्रो चाहिँ पीएम र एएममा जाँदाखेरि। अब उहाँको चाहिँ के कस्तो रहेछ बताउने कोसिस गर्नेछु। 2033 साल 5 महिना 3 गते, सरी 13 गते आइतबारको जन्म देखिन आउँछ तपाईको चाहिँ भाग्य कुण्डलीमा। र चाहिँ राशि चाहिँ नक्षत्र चाहिँ तृतीया चित्रा नक्षत्र चौथो चरण रीबाट नाम उठेको छ। तृतीया नक्षत्र चौथो चरण रीबाट नाम उठेको छ। राशिमा तुला राशि, शुक्र राशि स्वामी शुक्र रहेका छन्। राशि स्वामी शुक्र रहेको पराक्रम उच्च भावमा शुक्र ग्रहले सान्त्वना सन्तोष नै सुख सुविधाहरू नै मिल्ने गर्दछ। राशि स्वामी शुक्र रहेका छन्। गण चाहिँ राक्षस गणको हुनुहुन्छ, अलि रिसा स्वभावको पनि देखाउने गर्दछ। राक्षस गण भएको हुनाले नाडी चाहिँ मध्य नाडीको हुनुहुन्छ। अब तपाईका ग्रहहरू के कस्तो कोठामा गएर के कस्तो स्वभाव, के कस्तो प्रकृतिहरू देखिरहेका छन् त्यसबारेमा बताउने कोसिस गर्नेछु। लग्न स्थानमा कुनै पनि ग्रह छैन, द्वितीय स्थानमा कुनै पनि ग्रह छैन, तृतीय स्थानमा गएर केतु बसेको छ। तृतीय स्थानमा गएर बसेको केतुले अलि डाक्टरी सम्बन्धी, इलेक्ट्रोनिक सम्बन्धी अध्ययन पनि गर्ने योग देखिन्छ। चौथो स्थानमा बृहस्पति गएर बसेको छ। चौथो स्थानमा गएर बसेको बृहस्पतिले पराक्रम उच्च भावमा गएर बृहस्पति बसेका छन्। धन ध्यान विद्या बुद्धिहरू आर्जन गर्न सहजै मिल्ला भन्ने गरिदिएछ।
पञ्चम स्थानमा कुनै ग्रह छैन। छैटौँ स्थानमा गएर शनि बसेको छ। छैटौँ स्थानमा गएर बसेको शनिले अलिकति विदेश जाने योग पनि बनाउँदछ। यस्ता ग्रहहरू यस्तो ठाउँमा बसेमा अलिकति विदेश पनि जाने गर्दछन्। सप्तम स्थानमा गएर सूर्य पराक्रम उच्च भावमा गएर बसेका छन्। सप्तम स्थान पराक्रम उच्च भावमा गएर बसेका सूर्यले आफूले विवाह गर्ने आफ्नो श्रीमती अलि निरोगी र सच्चा पवित्रको होला भन्ने गरिएको छ। अष्टम स्थानमा गएर शुक्र, मङ्गल र बुध गएर बसेका छन्। अष्टम स्थानमा गएर बसेको मङ्गलले अलिकति माङ्गलिक पनि बनाएको हुन्छ र माङ्गलिक भएको हुनाले माङ्गलले माङ्गलिक नै खोजेर विवाह गर्दाखेरि राम्रो हुने पनि गर्दछ। अलिकति तपाईलाई अथवा खुट्टा सम्बन्धी अथवा चन्द्रमा छाती सम्बन्धी केही खराबीहरू ल्याइदिन्छ। यस्ता तीनवटै ग्रह एउटै कोठामा बसेको हुनाले अङ्गारक दोष, शुक्र र मङ्गल अङ्गारक दोष, अस्थि हड्डी सम्बन्धी समस्याहरू आउने गर्दछ। यस्तो तीनवटै ग्रह शुक्र र मङ्गल बसेको खण्डमा नौ स्थानमा गएर राहु र चन्द्रमा गएर बसेको छ। तपाईले गरेका कार्यहरू सम्पूर्ण कार्यहरू सफल नहुने, आधा आधा कार्यहरू छोड्ने, यसरी राहु र चन्द्रमाले चन्द्रग्रहण दोष बनाउँदछ। तपाईले चन्द्रग्रहण हेर्न मिल्दैन। यसरी तपाईले चन्द्रग्रहण हेरिसक्नु भएको रहेछ। यसरी तपाईले चन्द्रग्रहण हेरिसकेको हुनाले तपाईले गरेका कामहरू सबै समाप्त हुन नपाउने, बीच बीचमा अधुराहरू रहने काम गर्दछन्। यसरी ग्रहण दोषको विधि गरेर तपाई अगाडि बढ्नु भने तपाईका कार्यहरू सबै सफलतामा पुग्ने जस्तो योगहरू देखिन्छ भन्ने पनि गरिएको छ नि। नेपाल आए कपालसँगै, विदेश गए बबालसँगै हो। यसरी सूर्यग्रहण र चन्द्रग्रहणले यस्तो समस्याहरू ल्याइदिने गर्दछ। यसो भएको कारणले तपाईलाई अलिकति यो शुक्र ग्रहले गर्दाखेरि अलिकति पिसाब सम्बन्धी र पेट सम्बन्धी अलिक गडबडीहरू देखिने गरिन्छ। नौ स्थानमा कुनै ग्रह छैन, दशम स्थानमा कुनै ग्रह छैन, एकादश स्थानमा कुनै ग्रह छैन, द्वादश स्थानमा कुनै पनि ग्रह छैन। यसरी तपाईले चन्द्रग्रहणको दोषको विधि गरेर र मङ्गल र शुक्र ग्रहको अङ्गारक दोषको विधि गरेर अगाडि बढ्नुभयो भनेपछि तपाईको जीवन सफलमय बन्न सक्दछ। यसरी तपाईको केतु लग्न स्थानमा गएर बसेको हुनाले कुनै आफ्नो गर्भपतनमा कुनै एउटा समस्याहरू पनि देखिन सक्दछ। अब त्यो भएन हैन, तपाईको भाग्य कुण्डली ग्रह दशाबाट त्यस्तो अवस्थाहरू देखिने गर्दछ। दर्शकवृन्द, अब यस्तै भन्दै आज चाहिँ यस ज्योतिष दर्शनको कार्यक्रमबारे म तपाईहरूलाई विभिन्न टिप्सहरू पनि दिने जानकारी गराउँदछु। अब भनिन्छ, बन्धु चिनिने आपत्तिमा श्रीमान चिनिने अरे श्रीमतीलाई रोग लागेको बेलामा। अब यो बन्धु भनेको के हो त? बन्धु भनेको जसले आफूलाई सहयोग गर्छ र जसले आफूलाई के गर्छ त परेको बेला हेर्छ, त्यसरी चाहिँ बन्धु इष्टमित्र चिनिने गर्दछ। विभिन्न लेखहरूमा विभिन्न रचनाहरूमा पनि भन्ने गरिएको छ। के लेखिएको हुन्छ, के भनिएको छ त भन्दाखेरिमा, जो आफन्त मान्छे हो, जसले आफूलाई रुनै दिँदैन नि, त्यो मान्छे नै आफन्त मान्छे हो। जसले रोइसकेपछि आँसु पुस्न आउँछ त्यो मान्छे आफ्नो मान्छे के मान्छे? जसले आफूलाई केही परेको बेला सहयोग गर्छ त्यही नै आफन्त मान्छे। बन्धु चिनिने आपत्तिमा, श्रीमान चिनिने श्रीमतीलाई रोग लागेको बेलामा, श्रीमती चिनिने धनदान सिद्धिएको बेलामा। हेर्नुहोस् त, शास्त्रले कति गहिरो अध्ययन, कति मार्मिक, कति मिठो श्लोकहरू लेखिएका छन्। त्यसबारे पनि तपाईहरू जान्ने बुझ्ने कोसिस गर्नुहोस्। श्रीमती चिनिने धनदान सिन्देको बेला हो, श्रीमानले केही गहना गुरियाहरू बनाइदिनु भएको छ, लगाउनु भएको छ, धन सम्पत्ति छैन, बिरामी भयो अथवा खाना लाउनु पुगेन, श्रीमती के गरौँ त यिनी गहना बेचेर पनि खान पर्यो भनेर भन्ने श्रीमतीले हुन्छ तपाईँलाई परेको समस्याहरूलाई टारिदिनुहोस्, गरिदिनुहोस्, त अब बाँच्नु लागि केही उपाय गर्नु पर्यो भनेर श्रीमतीले भनिन् भने श्रीमती दयावान भइन्, श्रीमाप्रतिको माया प्रेम स्नेहता भयो। श्रीमती चिनिने आप धनदान सिन्दिँदा, श्रीमान चिनिने श्रीमतीलाई रोग लागेको बेला। हेर्नुहोस् त, श्रीमती बिरामी भएको बेला श्रीमानले दया धर्म गर्नुभयो, उपचार गराउनु भयो, यस्तो गर्नु पर्यो, तिमीलाई यस्तो बिमार लाग्यो, यसरी पैसा खोजेर ल्याएर उपचार गर्नु पर्यो भनेर सहयोग गर्नुभयो भने श्रीमान र श्रीमतीको माया प्रेम कस्तो भयो। हो त्यसरी बन्धु चिनिने आपत्ति विपत्तिमा, श्रीमान चिनिने श्रीमतीलाई रोग लाग्दा, श्रीमती चिनिने धनदान सिद्धिँदा भनेर भनिएको छ। यो त्यसै भनिएको होइन, त्यसै लेखिएको छैन, यसका रहस्यहरू धेरै छन्। एउटा किताबका के हुन्छ त भन्दाखेरि 10-12वटा पन्नाहरू हुन्छन्, त्यसको सारांश राखिएको हुन्छ नि छोटकरीमा, हो त्यति मात्रै हो। आज ज्योतिष शास्त्रले त्यही नै सिकाउँछ। हामीले कुनै घरमा स्कुलमा गएर पढेर घरमा आयौँ, हाम्रो बुवा आमाहरूले कुनै अध्ययन गर्नुभएको छैन भनेपछि दुईटा हाइड्रोजन र एउटा अक्सिजनको अणुले पानी बन्छ, H2O पानी बन्छ भनेर हामीलाई थाहा हुन्छ। तर हामीले दुईटा हाइड्रोजनको अणु र एउटा अक्सिजनको अणुले पानी बन्छ भनेर हाम्रो बुवा आमालाई घर भन्यौँ भनेपछि हाम्रो बुवा आमाले के भन्नुहुन्छ? हामीले त छोरालाई पढ्न हालेको पागल हुन लागेछ कि भन्नुहुन्छ। हो यसरी ज्योतिष शास्त्रले पनि यस्ता यस्ता ग्रहहरू मिलेर कस्तो कस्तो स्वभावहरू ल्याइदिन्छन् त, यिनीहरूले कस्तो कस्तो काम गर्दाखेरि कस्तो अवरोध ल्याइदिन्छन्, कस्ता कामहरू सफल हुन्छन्, कस्ता कामहरू सफल हुँदैनन् भन्ने कुरा यिनै ग्रहको माध्यमबाट हेरिने गर्दछ। तपाईहरू पनि आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जान्न बुझ्न चाहनुहुन्छ, अर्थात् ज्योतिष दर्शनबारे सहभागी बन्न चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। कुनै सन्ततिकोहरूको चिना बनाउन, चिना लेखाउन, चिना सच्याउन, कुनै विदेश स्वदेशको यात्राको बारेमा जान्न बुझ्न, हैन, कुनै कल कारखाना उद्योग सवारी साधन खरिद बिक्री, हैन, कुनै भूमि किनबेच, कुनै घरहरू निर्माण गर्दै हुनुहुन्छ अथवा मठ मन्दिरहरू, कलेजहरू, हैन, विभिन्न पाट पूर्जा कम्पनीका सोरुमहरू खोल्दै हुनुहुन्छ भनेपछि त्यस सम्बन्धी पनि जान्ने बुझ्ने कोसिस गर्नुहोस्। घरको वास्तुशास्त्र भनेको के हो, घरको वास्तुशास्त्रले के कस्ता प्रभावहरू ल्याउँछन्, घरको वास्तुशास्त्रले मानिसलाई के कस्ता रोगहरू ल्याउँदछन्, त्यसबारे पनि जान्ने बुझ्ने कोसिस गर्नुहोस्। आज ज्योतिष शास्त्रले तपाईँकै नै व्यवहारिक ज्ञान सम्बन्धी, विज्ञान सम्बन्धी, धर्म सम्बन्धी, शिक्षा सम्बन्धी, विकास सम्बन्धी, विनाश सम्बन्धी नै अध्ययन गर्दछ। शिक्षा मर्दछ हाँसेर अरे, विज्ञान मर्दछ रहेर भनेर पनि भनेर उल्लेख पनि गरिएको छ नि, हैन? हो, यसरी नै ज्योतिष शास्त्रले पनि तपाईहरूलाई पक्कै पनि ज्ञानका कुरा, विज्ञानका कुरा, धर्मका कुरा, शिक्षाका कुराहरूले लाभ दिने काम गरिरहेको छ। यसबारे तपाईहरू पनि जान्ने बुझ्ने कोसिस गर्नुहोस्। विज्ञान के हो, धर्म के हो, शिक्षा के हो? धर्म, विज्ञान र शिक्षा धेरै फरक छैन। हेर्नुहोस् त, नेपालीमा के भनिएको छ? नेपालीको पनि एउटा नियम छ नि। काल भनेको के हो, काल कति प्रकारका हुन्छन्, वर्तमान, भूत, भविष्य भनेर हामीहरू पढेछौँ। वाच्य कति प्रकारका हुन्छन्, कर्तृवाच्य, कर्मवाच्य, भाववाच्य हुन्छ। हो त्यस्तै म्याथ भनेको के हो त, हैन? म्याथ भनेको अर्थ के त? जोड, गुणान, घटाउ, भाग गर्नु। म्याथ भनेको गर्नु, काउन्ट गर्नु, हैन? यसरी 1 2 भनेर गणना गर्नु भनेर चाहिँ के भनेको छ त? म्याथ विषयलाई लिएको छ, हैन? हो यस्तै ज्योतिष शास्त्रले पनि तपाईहरूको जीवनको अध्ययन गर्ने शास्त्र हो। कुन ग्रह चल्दाखेरि मानिसलाई कस्ता कस्ता स्वभावहरू देखाउँदछ, यसले के कस्तो प्रभावहरू पार्दछ, कुन ग्रह चल्दा मानिसले कस्तो दुःख कष्ट दिन्छ, कुन कुन ग्रहहरू कुन कुन ग्रहसँग मिलेपछि मानिसलाई के बन्दछ, हैन? यस्तै ज्योतिष शास्त्रले पनि मानवकै अध्ययन गर्दछ। जे विकास भइरहेछ विनाश पनि भइरहेछ। विज्ञान, धर्म र शिक्षा धेरै फरक छैन। विज्ञानले पनि के नै सिकाउँछ त? नराम्रो काम सिकाउँदैन। धर्मले के पनि भन्छ? नराम्रो काम सिकाउँछ र सिकाउँदैन। शिक्षाले पनि के नराम्रो काम सिकाउँछ र सिकाउँदैन। हो यसरी धर्म, शिक्षा र विज्ञान कुनै फरक छैन। धर्म, शिक्षा र विज्ञान एउटै हो, तर के त विषय मात्र फरक हो। हामी पनि स्कुलहरूमा, कलेजहरूमा, क्याम्पसहरूमा पढ्छौँ नि, एउटा विषय मात्रै पढे हुन्थ्यो नि त, हैन? Computer, IT, electronic, pharmacy, doctor, pilot, engineer पढ्नुहुन्छ, तर के त एउटै विषयले पढेर पुग्दैन, त्यहाँ अर्को दुईटा तिनटा नेपाली पनि पढ्नुपर्छ। हो त्यस्तै हो। ज्योतिष शास्त्रले पनि तपाईँको जीवनमा भए गरेका विभिन्न गतिविधि, घटनाको बारेमा अध्ययन अनुसन्धानहरू भइरहेको छ।
यसरी ज्योतिष शास्त्रले आफ्नो विकासको क्रममा आज कति सालमा के हुँदैछ, 2076 साल, 77, 78, 79, 80, त्यसबारे पनि अध्ययन अनुसन्धान गर्दछ। कुन ग्रह चल्यो भनेमा कुन देशको, कुन जिल्लाको, कुन मानवको के कस्तो प्रभावहरू पार्दछ त्यसबारेमा पनि बुझाउने कोसिस गर्नेछौँ। हामी यस ज्योतिष दर्शन कार्यक्रममा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म बागेश्वरी टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाई पनि आफ्नो घरमा अथवा सन्तति जो कोही आफन्तहरूको बारेमा स्वदेशमा हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ उहाँको जन्म मिति समय थाहा पाएर उहाँको ग्रह दशा, भाग्य कुण्डली, विगत वर्तमान भविष्यबारे जान्ने बुझ्ने कोसिस गर्नुहोस्। के कस्ता समस्याहरू आउँदो रहेछन् कुन ग्रह चलेको बेलामा, यी अशुभ भयो भने कस्तो फल प्राप्त गरिन्छ, शुभ भयो भने कुन फल प्राप्त गरिन्छ, यो ग्रह भनेको के हो, ग्रह शान्ति गर्ने भनेको के हो, हैन? हो, यसरी मानिसको चिनाहरू बनाउने गरिन्छ। चिना किन बनाइन्छ, चिना बनाउनु पर्ने खास कारण के हो, यसबारे पनि जान्ने बुझ्ने कोसिस गर्नुहोस् तपाईहरू पनि। दर्शक, यति भन्दै आजको यस ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसकेको तपाईहरूलाई जानकारी गराउँदै भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाई सामु उपस्थित हुनेछु। हजुरहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, अब सात समुद्र पारी हुनुहुन्छ अथवा देशका विभिन्न कुना कन्दरा दूरदराजमा हुनुहुन्छ भनेपछि हजुरहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।